साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। प्रधानमन्त्री ओली र र प्रमुख बीच भएको संवाद सार्वजनिक गर्नुपर्ने कंग्रेस नेता उपाध्यायको भनाई, कूटनीतिमाथि नै प्रश्न उठेको टिप्पणी। कोरोना महामारीका कारण पर्यटकीय आगमन शून्य। विश्व प्रसिद्ध अन्नपूर्ण पदमार्ग अन्तर्गतका होटेल व्यवसायीहरू संकटमा। र रूपन्देहीको केरा खेतीको बीमा नहुँदा किसानहरू समस्यामा, बीमा गर्न स्थानीय निकायको आनाकानी। अब पूरा समाचार। नेपाली कंग्रेसका नेता तथा पूर्व राजदूत दीप कुमार उपाध्यायले प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयल बीच भएको संवाद सार्वजनिक गर्नुपर्ने बताउनु भएको छ। नेता उपाध्यायले भारतीय र प्रमुखसँग भएको संवाद सामान्य नभई राष्ट्रिय अखण्डता विपरीत भएको बताउनुभयो। नेपाल प्रेस युनियन कपिलवस्तु शाखाको आयोजनामा भएको पत्रकार सम्मेलनमा नेता उपाध्यायले प्रधानमन्त्रीले र प्रमुखसँग के के संवाद गर्नुभयो त्यो नेपाली जनता समक्ष सार्वजनिक गर्नुपर्ने विषय भएको बताउनुभयो।
प्रधानमन्त्रीजीले मैले पटक पटक यो आग्रह गर्न चाहन्छु कि के संवाद भयो त्यो राष्ट्रलाई बताउनै पर्दछ, आफ्नो पार्टीलाई भन्नै पर्दछ, संस्थागत मेमोरीमा राख्नै पर्दछ। अब नेपालमा सुधार हुन्छ, परराष्ट्र नीति, सुरक्षा नीति अब घोषित रूपबाट राष्ट्रको हुन्छ।
र प्रमुखले नेपालको अन्तर्राष्ट्रिय हैसियत र कूटनीतिमाथि नै प्रश्न उठ्ने गरी राजनीतिक तहको भेटघाट गर्नु गम्भीर विषय भएको उपाध्यायले टिप्पणी गर्नुभयो। र प्रमुख गोयलको नेपाल भ्रमणलाई लिएर सरकार र प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टी भित्रैबाट आलोचना भइरहेको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण गर्न सप्तरीको सप्तकोशी नगरपालिकामा अत्यावश्यक बाहेकका सेवाहरू स्थगित गरिएको छ। नगरपालिकाले बुधबार सूचना जारी गर्दै गत 4 र 7 गते गराइएको परीक्षणबाट 31 जनामा कोरोना संक्रमण देखिएपछि कार्तिक 18 गते मंगलबारसम्मका लागि अत्यावश्यक बाहेकका सेवाहरू स्थगित गरिएको हो। कार्यालय मातहतका वडा कार्यालयबाट प्रवाह हुने अत्यावश्यक बाहेकका सेवाहरू पनि स्थगित गरिएको बताइएको छ। यसैगरी समुदाय स्तरमा फैलिएको संक्रमण रोकथाम तथा नियन्त्रण गर्न वडा नम्बर 10 र 11मा पूर्ण रूपमा लकडाउन र सिल गरिएको सूचनामा उल्लेख छ। अर्को सूचना जारी नभएसम्म कोरोनाबाट जोगिन उच्च सतर्कता अपनाउन तथा स्वास्थ्य मापदण्डको पालना गर्न नगरपालिकाले आग्रह समेत गरेको छ। डडेलधुरा अस्पतालमा आईसीयू नहुँदा कोरोना संक्रमितले उपचार नपाउने समस्या बढेको छ। संघीय सरकार मातहतको सुदूरपश्चिमको एक मात्र अस्पतालमा आईसीयू सेवा नहुँदा प्रदेशका अस्पतालमा रेफर गर्नुपर्ने बाध्यता छ।
डडेलधुराको डडेलधुरा अस्पतालमा आईसीयू नहुँदा कोरोना संक्रमितले उपचारै नपाउने समस्या बढेको छ। जिल्ला सदरमुकामका चर्चित व्यापारी र जिल्ला एक सरकारी कार्यालयका प्रमुखले नै आईसीयू नपाएपछि हतारमा अन्त रेफर गर्नु परेको हो। संघ अन्तर्गतको सुदूरपश्चिम प्रदेशको एकमात्र डडेलधुरा अस्पतालमा अक्सिजन समेत नभएका कारण स्थानीयले समस्या खेप्नु परेको छ।
तुरुन्तै तपाईँको यो भेन्टिलेटरको लागि जो टेन्डर गरेको छ, टेन्डर गर्ने मान्छे र सप्लायरसँग तुरुन्तै तपाईँको सप्लाई गरेर इन्स्टल गर्न सक्यो भने हाम्रो पहाडी सातैवटा जिल्लाहरूको लागि जनजीवनमा अलि सजिलो हुन्थ्यो।
यो महामारी बढ्दै गएको अवस्थामा चाहिँ यहाँ अब आइसियु भयो, भेन्टिलेटरहरू छैनन्। डडेलधुराका लागि भेन्टिलेटर आइसियु हुन एकदमै नितान्त आवश्यक छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना उपचारका लागि डडेलधुरा अस्पतालमा 3 करोड रकम पठाउनुका साथै आईसीयू र भेन्टिलेटर सहित अन्य व्यवस्थापनका लागि अस्पतालहरूमा बजेट पठाएको हो। अस्पतालमा 5वटा भेन्टिलेटर सहित 15वटा आईसीयूको व्यवस्थापनका लागि बजेट आएको र तिहार लगत्तै आईसीयू र भेन्टिलेटर सहितको व्यवस्था हुने अस्पतालका सुपेरिन्टेन्डेन्ट डाक्टर जगदीश चन्द्र विष्टले बताउनुभयो।
अहिले तत्कालै चाहिँ आइसियु छैन। हामीले केही अपरेसन गरेपछि अप्ठ्यारो पर्ने बिरामीलाई भेन्टिलेटर त कहिलेकाहीँ युज गर्छौँ, तर कोभिड बिरामीको लागि आइसियु सेटअप छुट्टै गर्नलाई सबैभन्दा ठुलो च्यालेन्जेस यहाँको ठाउँ छ र अर्को चाहिँ सामान इक्विपमेन्टहरूको पनि टेन्डर चाहिँ भइसकेको छ र त्यो लगभग 15 दिनदेखि 1 महिनाभित्र चाहिँ सामग्रीहरू आइपुग्छ र तत्कालै इन्स्टलेसन हुन्छ।
सुदूरपश्चिममा अहिले प्रदेशकै रेफरल सेती प्रादेशिक अस्पताल र महाकाली अस्पतालमा थप आइसियुका बेड थप्ने तयारी भए पनि ढिलाइ हुँदा गम्भीर प्रकृतिका बिरामीलाई अन्यत्र रेफर गर्नुपर्ने बाध्यता कायमै रहेको छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट।
मधेसको उत्थानका लागि पटक पटक विभिन्न कार्य गरेर चर्चामा आएको तराई मधेस राष्ट्रिय परिषद टीएमएनसीले मधेस संवाद यात्रा गर्ने भएको छ। मधेस जागरणका लागि टीएमएनसीले छलफल संवादलाई अगाडि बढाउनका लागि मधेसका जिल्लामा मधेस संवाद यात्रा गर्ने भएको हो। यस कार्यक्रम अन्तर्गत पहिलो चरणमा प्रदेश 2 का 8 जिल्लामा कार्यक्रमहरू गरिने टीएमएनसीले जनाएको छ। कार्तिक 15 गतेदेखि सिरहाबाट सुरु हुने संवाद यात्रा 28 गतेसम्म चल्ने टीएमएनसीद्वारा आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइएको छ।
तीन चरणको यस मधेस संवाद यात्रामा मधेसको हक हितप्रति प्रतिबद्ध र चिन्तित सचेत युवा, विद्यार्थी, प्रबुद्ध व्यक्तित्वहरूसँग सुदृढ र समतामूलक मधेसको निर्माण गर्न कुशल नेतृत्व, अग्रदस्ताको विकास र शिक्षा, स्वास्थ्य र सुशासन जस्ता समाज सुधारका विषयमा भावी योजना र कार्यक्रम तर्जुमा गर्न बृहत्तर छलफल गरिनेछ। यसको साथसाथै तराई मधेस राष्ट्रिय परिषदको दीर्घकालीन रणनीतिक र कार्यनीतिक योजनाहरूको बारेमा गम्भीर बहस र संवाद गरिनेछ।
सिरहामा 15 गते, सप्तरीमा 17 गते, सर्लाहीमा 19 गते, रौतहटमा 21 गते, बारामा 23 गते, पर्सामा 25 गते, महोत्तरीमा 27 गते र धनुषामा 28 गते कार्यक्रम तय भएको टीएमएनसीका संयोजक तथा अधिवक्ता ठाकुरले जानकारी दिनुभयो। पहिलो चरणपछि दोस्रोमा पूर्वी मधेस र तेस्रोमा पश्चिमी मधेस गरी मधेसका सम्पूर्ण 22वटै जिल्लामा 3 चरणमा मधेस संवाद यात्रा हुने जनाइएको छ। कपिलवस्तुको कृष्णनगरमा एक अज्ञात व्यक्तिको मानव कंकाल फेला परेको छ। कृष्णनगर नगरपालिका वडा नम्बर 2 गुरुद्वारा नजिकै रहेको नन्दलाल अग्रवालको पुरानो जीर्ण घरमा मानव कंकाल भेटिएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी नायब उपरीक्षक धर्मराज भण्डारीले जानकारी दिनुभयो। उक्त भवनमा पहिचान खुल्न नसकेको अवस्थामा मानव कंकाल तथा अस्थिपञ्जर फेला परेको उपरीक्षक भण्डारीले बताउनुभयो। कंकाललाई थप अनुसन्धानका लागि फोरेन्सिक टेस्टका लागि शिवराज अस्पताल बहादुरगञ्ज पठाइएको इलाका प्रहरी कार्यालय कृष्णनगरले जनाएको छ। कंकाल भेटिएको घरमा विगत 20 वर्ष यता कोही पनि बस्न छाडेको र ज्याला मजदुरी गर्ने कामदारले कंकाल देखेपछि प्रहरीलाई खबर गरेका थिए। कृष्णनगर बजार भारतीय सीमासँग सटेको जिल्लाकै मुख्य नाका रहेकाले यस्ता घटनाहरूले व्यापारीमा त्रास फैलिएको कृष्णनगर उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष गुरुशरण सिंहले जानकारी दिनुभयो। विश्वप्रसिद्ध अन्नपूर्ण पदमार्ग अन्तर्गतका होटेल व्यवसायीहरू संकटमा परेका छन्। लमजुङदेखि मनाङसम्म पदमार्गसँगै बनेका होटेलहरू कोरोना भाइरस संक्रमण जोखिमसँगै पर्यटक आगमन बन्द भएपछि व्यावसायिक संकटमा परेका हुन्।
पर्यटकीय सिजन सुरु भएसँगै पर्यटकले भरिने गरेका अन्नपूर्ण पदमार्ग अन्तर्गतका होटलहरू अहिले भने सुनसान देखिएका छन्। अंग्रेजी पात्रो अनुसार सेप्टेम्बर महिनादेखि नै सदरमुकाम बेसी सहरदेखि सर्वाधिक उचाइमा रहेको तिलिचो ताल र थोराङ भन्ज्याङ पास गर्नका लागि दैनिक 300 बढी पर्यटकहरूको आगमन हुने गर्दथ्यो। तर यस वर्ष विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीको कारणले पर्यटकीय आगमन शून्य भएपछि होटल व्यवसायीहरू संकटमा परेका हुन्।
यो वर्ष कोभिड-19 को जुन महामारीले गर्दा यो मनाङ लमजुङ अन्नपूर्ण सर्किटमा पर्ने प्रत्येक होटल व्यवसायहरू चाहिँ एकदमै तपाईँको मारमा परेको छ।
सिजन सुरु भएसँगै पर्यटन व्यवसायबाट नै जीविकोपार्जन गर्दै आएका होटल व्यवसायीहरू वर्षका दुवै सिजनमा पर्यटक आगमन शून्य भएपछि ठूलो समस्यामा परेका हुन्। विशेष गरी मार्च, अप्रेल, मे महिनामा पर्यटकहरूको चाप सामान्य रहने गर्दछ भने सेप्टेम्बरदेखि नोभेम्बरसम्म पर्यटकहरूको अत्याधिक चाप रहने गर्दथ्यो। तर गत मार्च यता कोरोनाका कारण लकडाउन भएपछि व्यवसाय ठप्प भएको हो।
दुई सिजन भइसक्यो, अब व्यवसाय सबै ठप्प छ। अब यस्तै पेसा अब खेतीबारीकोतिर हामी लागिरहेका छौँ।
अन्नपूर्ण पदमार्ग अन्तर्गत बेसी सहरदेखि खुदी, बुलबुले, गाँदी, केर्मु, स्याङ्गे, जगत, च्याम्चे लगायतका ठाउँहरूमा पर्यटक लक्षित होटलहरू रहेका छन्। कोरोना भाइरसको प्रभाव कम भएसँगै पुनः पर्यटन व्यवसायले निरन्तरता पाउने अपेक्षासहित अधिकांश व्यवसायीहरू व्यवसाय स्तर उन्नतिमा पनि लागेका छन्। होटल तथा रेस्टुरेन्ट स्तर उन्नति गरी भविष्यमा थप सेवा प्रवाहको तयारी गरेको पर्यटन व्यवसायीहरूले बताएका छन्।
लकडाउन भएको अवस्थामा हामी पर्यटन व्यवसाय अरू थप संरचनाहरू मर्मत गर्ने काम गरिरहेका छौँ। हामीलाई आशा छ यो सङ्क्रमणपछि चाहिँ नेपालमा यो फस्किँदो पर्यटनको स्थितिलाई एकदमै राम्रो हुनेछ र यो कोरोना भाइरसको यो लकडाउनपछि चाहिँ एकदम राम्रो हुनेछ भन्ने आशा गर्दछु।
पर्यटक आगमन घट्नुका साथै व्यवसाय ठप्प भएपछि होटल तथा रेस्टुरेन्टका श्रमिकहरूको व्यवस्थापन मुख्य चुनौती रहेको अन्नपूर्ण पदमार्गमा रहेका व्यवसायीहरूको भनाइ छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
डडेलधुराको गन्यापधुरा गाउँपालिकाका युवाहरूले सामूहिक आलु खेती गर्न सुरु गरेका छन्। गन्यापधुरा गाउँपालिका वडा नम्बर 4 रुममाइलका युवाहरूले गाई भैँसी पालन खर्कको 250 रोपनी बाँझो जमिनमा आलु खेती गर्न लागेका हुन्।
डडेलधुराको गन्यापधुरा गाउँपालिका वडा नम्बर 4 को बन्तोलीमा करिब 250 रोपनी बाँझो जमिनमा स्थानीय युवाहरूले आलु खेती सुरु गरेका हुन्। 2036 साल यता बान्तोलीमा खेतीपाती नगरिएपछि जमिन बाँझो हुँदै आएको हो। कोरोना महामारीका बीच भारतबाट आएका बेरोजगार युवाहरूको समूहले सामूहिक रूपमा आलु खेती गर्न बाँझो जमिनमा खनजोत सुरु गरेका हुन्।
अहिले फर्स्ट लट हाम्रो भनेको आलु हो। त्यसपछि हामी बिस्तारै अरू चाहिँ बाख्रा पालन, भैँसी पालन, बङ्गु पालन गर्नेछौँ। र 40 वर्षदेखि बाजुराको जमिन अहिले हामीले चाहिँ खन्ने काम सिद्ध्याएर अब हामी आलु लगाउनेतिर लागिरहेका छौँ।
40 वर्ष यता बन्तोलीमा खेतीपाती भएको छैन। कोरोना भाइरसको संक्रमणका कारण अहिले अधिकांश युवा गाउँघर फर्किएका छन्। भारतका विभिन्न ठाउँमा काम गर्ने युवा घर फर्किएपछि अहिले सबै बेरोजगार बनेका हुन्। गाउँमै रोजगारी सृजना गर्ने उद्देश्यले बाँझो जमिनमा युवाहरूले आलु खेती थालेको स्थानीयको बुझाइ छ।
र हामीले प्रदेश सरकार, केन्द्रीय सरकार, गाउँ सरकारसँग वडा सम्बन्धित वडासँग नै समन्वय गरी यो सहयोगको अपेक्षा गर्दै हामी यो बाँझोमा लागेका छौँ।
व्यावसायिक रूपमा युवाहरूले थालेको आलु खेतीलाई गाउँपालिकाले सहयोग गर्ने भएको हो। आर्थिक उन्नति तथा कृषिमा आत्मनिर्भर गर्ने खालका बाँझो जमिनको खोजी भइरहेको गाउँपालिकाले जनाएको छ।
किसिमका चाहिँ उद्योग गर्न चाहन्छन्, जस्तै मसला उद्योगहरू, त्यस्तै गरेर साबुन बनाउने कामहरू, त्यसै गरेर विभिन्न किसिमका अचारदेखि लिएर आय आर्जनका कामहरू गर्छन्। व्यावसायिक हिसाबले कुखुरा पाल्ने, बाख्रा पाल्ने, यस्ता खाले जुन चाहिँ युवाहरू छन्, बेरोजगार युवाहरू, उहाँहरूलाई पनि समेट्ने खालको हामीले कार्यक्रम ल्याएका छौँ।
स्थानीय बेरोजगार युवालाई गाउँमै स्वरोजगार बनाउने यो अभियानमा स्थानीय सरकार लगायत सरोकारवाला निकायको सहयोग आवश्यक रहेको युवाहरूको भनाइ छ।
गन्यापधुरा गाउँपालिका वडा नम्बर 4 का युवाहरूले 40 वर्ष पहिलेदेखि बाँझो रहेको जमिनमा आलु खेती गर्नको लागि तयार हुनुभएको छ। उहाँहरूले थालेको यो अभियानले सफलता पाओस् र विभिन्न क्षेत्रले यसलाई सफल गर्नको लागि सहयोग गर्न आवश्यक देखिन्छ। जनता टेलिभिजनका लागि डडेलधुराबाट ललित बोहराको रिपोर्ट।
रूपन्देहीको सियारी गाउँपालिका केरा खेतीको पकेट क्षेत्र हो, तर बीमा कम्पनीले कृषि बीमा गर्न आनाकानी गर्दा त्यहाँका किसानले समस्या झेल्दै आएका छन्।
हावाहुरी र पानीका कारण रूपन्देहीमा किसानले गरेको केरा खेतीमा वर्षेनी क्षति हुँदै आएको छ। यस वर्ष मात्रै गत असार र असोज गरी दुई पटक आएको हावाहुरी र पानीका कारण किसानले लाखौंको क्षति बेहोरेका छन्।
के गर्ने, साह्रै पीडित छौँ के अरे, हामी के गर्ने अब किसान भनेपछि सरकारले अब बिमालाई जिम्मा दिन्छ, कुन कम्पनीलाई जिम्मा दिन्छ, जान्छन्, हामीले आश्वासन दिन्छन् तपाईँको हामी गरिदिन्छौँ, गएर अस्ति हामी सबै बुझायौँ, डकुमेन्ट पनि बुझायौँ, अब भोलि आउँछौँ पर्सि अझैसम्म आएको छैनन् होइन। दुई चारजना गएर बुझाएका छौँ, अझैसम्म आएको छैनन्।
अब के गर्ने कसो गर्ने, सरकारले यसको पहल बिमाको पहल गरिदिए हामीले एकदम सजिलो र सुलभ हुन्थ्यो।
केही वर्ष अघिसम्म त कृषि बिमा हुँदै आएको थियो, तर विगत 2 वर्षदेखि जिल्ला कृषि विकास कार्यालय समायोजन भएर कृषि हेर्ने जिम्मा सम्बन्धित स्थानीय निकायलाई गएपछि कृषि बिमाका लागि कुनै पहल नगरेको किसानको गुनासो छ।
अहिले भर्खर हामी साउन महिनामा गएको साउन महिनामा त्यहाँ फर्म भरेर बुझाएको छौँ। 2 महिना बितिसक्यो, अहिलेसम्म बिमा गरेको छैन। फर्म मात्रै बुझेछ तर बिमा चाहिँ भएको छैन। यस विषयमा हामी विभिन्न निकायमा जस्तै अब कृषि मन्त्रीसम्म पनि हामी यो कुरा राखेको हो। प्रदेशको कृषि मन्त्री र केन्द्रीय हाम्रो कृषि मन्त्री घनश्याम भूषालजीलाई पनि हामी यो कुरा राखेको हो, तर कतै कहीँबाट पनि अब केही भएन जस्तो लाग्छ मलाई।
नेपाल सरकारले किसानहरूलाई आउने यस्तो समस्याहरूको मध्यनजर गर्दै बीमा कम्पनीलाई कृषि बीमा गर्न भनेको छ। तर रूपन्देहीका किसानहरूको केरा खेतीको बीमा नहुँदा वर्षेनी ठूलो क्षति हुने गरेको छ।
हामी केराको खेती धेरै दिनदेखि गरेछौँ, तर हामी बिमा गर्दा गर्दा बोलाउँदा पनि बिमा गरेको छैनन्। हाम्रो किराले गर्दा यो 10,000 20,000 बगानै हाम्रो एक किसानको पाकेछ, कति क्षति भएछ, बगानमा हुरी आएर धेरै टुटिराखेछ, तर हामीले केही वास्ता गरेको छैन। बिमाहरूले धेरै क्षति भएछ। हेर्नु त कति केरा पाकेछ, अब के गर्ने, हामी कहाँबाट लगानी लगाउने।
रूपन्देहीको सियारी गाउँपालिकामा उत्पादन हुने केराले त्यहाँको मागलाई धानेको छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। प्रधानमन्त्री ओली र र प्रमुख बीच भएको संवाद सार्वजनिक गर्नुपर्ने कंग्रेस नेता उपाध्यायको भनाई। कूटनीतिमाथि नै प्रश्न उठेको टिप्पणी। कोरोना महामारीका कारण पर्यटकीय आगमन शून्य। विश्व प्रसिद्ध अन्नपूर्ण पदमार्ग अन्तर्गतका होटल व्यवसाय संकटमा। र रूपन्देहीको केरा खेतीको बीमा नहुँदा किसानहरू समस्यामा। बीमा गर्न स्थानीय निकायको आनाकानी। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।